के विकास बोर्डको विकास यस्तै हुन्छ? यदि कसैलाई सपना देखाउनु छ भने सपना पूरा गरेर पनि देखाउनु पर्छ, नत्र गरिब दुखी सन्तान परिवारलाई सपना नदेखाएकै राम्रो। जामुने निवासी धनकुमार राईको घरको अवस्था देखेर यस्तै मत अघि आउने गर्छ। खम्बु राई विकास बोर्डले आजभन्दा लगभग 4 वर्ष अघि धनकुमार राईको घर बनाइदिने आश्वासन दिएको थियो अनि घर बनाइदिएको पनि हो, तर आधा कल्चो। जुन घरमा बस्ने धनकुमारको सपना आजसम्म पनि पूर्ण हुन सकेको छैन। तरै पनि उनलाई खम्बु राई विकास बोर्डमाथि ठूलो आशा छ। एक दिन त यो विकास बोर्डले मेरो घर बनाइ नै दिनेछ। यसबारे हाम्रा संवाददाताले खम्बु राई विकास बोर्डका पदाधिकारीहरूलाई धेरैपल्ट सोध्ने प्रयास गर्दा पनि उनीहरूसित सम्पर्क साध्न सकेनन्।
नमस्कार, म धनकुमार राई बोल्दैछु। मेरो यो अब किराँती संस्था खम्बु राईबाट मेरो बोर्डबाट घर आएको थियो, त्यो तर पुरा हुन सकेको छैन। उहाँले पहिल्यै अब बोर्डको यो मान्छेहरू उहाँहरू आउनुभएको थियो, 3जना आउनुभएको थियो। उहाँ हुनुहुन्छ एकजना लेडिसमा विनिता खम्बु राई, उहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो अब यसरी तपाईँहरू अब यस्तो हालतमा हुनुहुँदो रहेछ, यस्तो हालतमा बसिरहनु भएको रहेछ र हामी घर दिन्छौँ भन्नुभएको थियो र उहाँले घर दिनु पनि भयो। तर अहिले दिएर अधुरा भएको छ। उहाँले भन्नुहुन्छ हुन्छ दिन्छु, अब आइहाल्छ सामानहरू पनि भन्नुभएको थियो। अब 2-3 दिनमा आइहाल्छ भन्नुभयो, त्यो पनि आएन। फेरि मैले फोन गर्दै सोध्थेँ हाम्रो संस्थाको सेक्रेटरीहरूलाई, उहाँले पनि भन्नुभयो, उहाँले पनि जोड नगरेको होइन, गरेकै होला सायद, गरेकै थियो, तर पनि अहिलेसम्म पनि पास हुन सकेको छैन। यो घर अधुरोको अधुरै रहेको छ। अब त्यसले गर्दाखेरि अब कहाँ खोज्नुपर्ने, के गर्नुपर्ने, अब म पनि अब यस्तो छु। त्यसले गर्दाखेरि अब यो अधुरोको अधुरै रहने पो हो कि जस्तो पनि लाग्नु थाल्यो मलाई। अब कति उहाँहरूलाई पनि मैले रिक्वेस्ट गर्नु, मलाई नै अब उहाँहरूलाई पनि मैले भन्दा भन्दा उहाँहरूको पनि कान थोत्रो हुन्छ होला सायद, र मैले भन्दाखेरि अब कति ताल मैले भनिसकेँ, तर पनि अब हुनु सकेको छैन यो कुरा, यो घर पास हुनु सकेको छैन। त्यसले गर्दाखेरि अब जति सक्दो चाँडोभन्दा चाँडो उहाँले यो घरलाई सक्सेस गरिदियोस्। हुन त उहाँहरूले अब नगरिदिएको होइन, गरिदिएकै हो, तर यो बिचमा यसरी घाचाघुचुक भएर के भएर यसरी रोकियो, मलाई पनि थाहा छैन। सायद अब उहाँहरूलाई त थाहा होला, उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ। अब उहाँहरूको आशा भरोसामा मैले अहिलेसम्म बसिरहेको छु। अब मैले सोध्ने खोज्ने ठाउँ छैन, अब कहाँ खोजौँ, कहाँ सोधौँ यो मेरो घरको बारेमा मैले ठाउँै भेटिनँ। अब यो दार्जिलिङ टेलिभिजन मार्फतमा मैले खोज्दैछु, सोध्दैछु, अब कसरी हुन्छ, के गरेर हुन्छ। अब जति पनि अब पहिला उहाँहरूले हात हाल्नु भएको थियो, उहाँहरूले नै पुरा गरिदिनुहुन्छ होला भन्ने आशा राख्छु।